सभामुख देवराज घिमिरेको आह्वानमा सोमबार बसेको सत्तापक्ष र प्रतिपक्षीसँगको छलफल निष्कर्षविहीन, दुवै पक्षको आफ्नो अडान कायमै। संसदीय छानबिन समिति गठन नभएसम्म कांग्रेसले सदनमा विरोध जारी राख्ने प्रतिपक्षी दल कांग्रेसको अडान। अहिलेको अवस्थामा राजनीतिक पूर्वाग्रहका आधारमा संसदीय छानबिन समिति बन्न नसक्ने एमाले सचेतक महेश बर्तौलाको अडान। सरकार निजी क्षेत्रसँग हातेमालो गरेर अघि बढ्ने अर्थमन्त्री वर्षमान पुनको भनाई। निजी क्षेत्रको मनोबल बढाउने गरी सरकारको काम गरिरहेको उल्लेख। मुलुकमा तीव्र आर्थिक विकासका लागि आन्तरिक स्रोत परिचालन मात्र पर्याप्त नहुने भएकाले बाह्य लगानी आकर्षित गर्नुपर्नेमा अर्थमन्त्रीको जोड। कांग्रेसको बालहट आफूहरूले नसहने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियारको जिकिर। कांग्रेसले कुटिल चाल चालेको तर्क। संसदीय समिति बनाएर सरकारमा बसे पनि हुन्छ भन्ने कांग्रेसको वक्तव्य ठिक नभएको धारणा। सुदूरपश्चिम प्रदेशमा नागरिक उन्मुक्ति पार्टी नाउपाका एक प्रदेशसभा सदस्य पदमुक्त। नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठले समानुपातिक सांसद गिरीलाई फिर्ता बोलाएको सूचना प्रदेशसभामा दर्ता गरेपछि गिरीलाई पदमुक्त गरेको सूचना टाँस गरियो। मेडिकल कलेजले म्याद गुज्रिएका सामग्री प्रयोग गर्ने गरेको गुनासो आएपछि वीरगञ्जको नेसनल मेडिकल कलेजमा सोमबार प्रहरीको छापा। मेडिकल कलेजका म्यानेजिङ डाइरेक्टर सहनवाज अन्सारी र ल्याब प्रमुख सञ्जय शाह प्रहरी नियन्त्रणमा। म्याद गुज्रिएका सामग्री समेत बरामद। कोशी प्रदेश सरकारबाट माओवादी केन्द्र बाहिरियो। केदार कार्की नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता। संसदको विशेष अधिवेशन माग। कांग्रेसद्वारा मंगलबार बस्ने गरी संसदीय दलको बैठक आह्वान। यस्तै गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठनको अडान कायम राख्ने निर्णय। काठमाडौँ उपत्यकामा सोमबार परम्परागत घोडे जात्रा पर्व विविध कार्यक्रम गरी मनाइयो। घोडे जात्राका अवसरमा नेपाली सेनाले टुडी खेलमा अश्वकला प्रदर्शन गर्यो। काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा। संसदको हिउँदे अधिवेशनभित्रै 10वटा ऐन संशोधन गरी उद्योगमा लगानी मैत्री वातावरण सिर्जना गरिने उद्योग मन्त्री दामोदर भण्डारीको भनाई। बजारलाई प्रोत्साहन हुने गरी सरकारले केही नयाँ कार्यक्रमहरू ल्याउन लागेको उल्लेख। कुनै पनि विषयमा प्रश्न उठेपछि सत्य तथ्य बाहिर ल्याउने काम सरकारको भएको कांग्रेस नेता प्रदीप पौडेलको भनाई। छानबिनका लागि निर्दोष छु भन्नेहरू समिति बनाउन किन तयार नभएको भन्दै प्रश्न। कम्युनिस्टहरूले नेपालको संस्कृति, सभ्यता र पहिचान मेटेको नेता राजेन्द्र महतोको आरोप। जनतालाई खोक्रो राष्ट्रवादको नाममा ठग्ने दिन गएको भनाई। अब नेपालमा आयातित विदेशी विचारबाट शासन नचल्ने तर्क। अर्थतन्त्र चलायमान बनाउन, सुशासन कायम गर्न र विकास निर्माण गर्न सरकारको ध्यान केन्द्रित रहेको कानून मन्त्री पदम गिरीको भनाई। संविधान कार्यान्वयनका लागि 182वटा कानून बनाउन अझै बाँकी रहेको उल्लेख। अबको 2 वर्षमा वामपन्थी विकल्प दिन नसके मुलुक दक्षिणपन्थी दिशामा ढल्कने एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको भनाई। निर्वाचनमा केन्द्रबाट नेता तोक्ने नभएर पालिकाले नै छान्न पाउने ग्यारेन्टी गर्नुपर्नेमा जोड। डोल्पामा वनमा लागेको आगो निभाउने क्रममा 4 सैनिक घाइते। ठुली भेरी नगरपालिका 4 मा रहेको मस्टा भवानी सामुदायिक वनमा आगो निभाउँदा देवीदत्त गण कका 4 सैनिक घाइते भएको सैनिक प्रवक्ताको भनाई। चैते दशैं अघिको औँसी तिथि पारेर दिवंगत आफन्तका नाममा पिण्डदान गर्न मुस्ताङको कागबेनी धाममा श्रद्धालु भक्तजनको भिड। यहाँ पिण्ड तर्पण गरेपछि दिवंगत पितृले मोक्ष पाउने जनविश्वास। त्रिवीको रेक्टर र रजिस्ट्रार नियुक्तिमा भइरहेको दलीय हस्तक्षेपको विरोध गर्दै विप्लव नेतृत्वको विद्यार्थी संगठनद्वारा बुटवलमा प्रदर्शन। प्रधानमन्त्रीले दलीय भागबण्डामा नियुक्त गर्न चलखेल गर्नु आपत्तिजनक भएको भनाई। आरती शाह मृत्यु प्रकरणको छानबिन गर्न डीआईजी उमेश जोशी नेतृत्वको टोली जनकपुरमा छानबिन गर्दा केही कैफियत देखिएर पुनः मुद्दा चलाउनु पर्ने देखिए पूरक अभियोजन समेत लगाउन सकिने उल्लेख। काठमाडौँको वायु विश्वकै अस्वस्थकरको सूचीमा तेस्रो स्थानमा पुग्यो। पहिलो स्थानमा नयाँ दिल्ली र दोस्रो स्थानमा थाइल्यान्डको चिङमाई रहेको स्विजरल्यान्डको आइक्यू एयरको तथ्याङ्क। निरन्तर उकालो लाग्दै आएको सुनको मूल्यले सोमबार पनि नयाँ रेकर्ड बनाए। तोलामा 600 रुपैयाँले बढेर प्रति तोला 1,36,200मा कारोबार। यस्तै चाँदीको मूल्य पनि हालसम्मकै उच्च प्रति तोला 1685 रुपैयाँ कायम। मोजाम्बिकमा अत्यधिक भार भएको एक डुङ्गा पल्टिँदा कम्तीमा 91 जनाको मृत्यु। दुर्घटनामा 30 जना बेपत्ता, 5 जनालाई जीवितै उद्धार। हैजाको प्रकोपको बारेमा गलत सूचना आतंकका कारण उनीहरू खचाखच रूपमा भरिएको उक्त डुङ्गामा चढेको उल्लेख। युरोपेली संघले आप्रवासन नीतिमा व्यापक फेरबदल गर्ने विषयमा बुधबार मतदान गर्ने। मतदानले नयाँ प्रस्ताव पारित गरेमा विशेष गरी शरणार्थीका लागि प्रवेश प्रक्रियालाई कडा बनाउने।
इजरायलद्वारा दक्षिणी गाजाबाट एउटा ब्रिगेड बाहेक सबै स्थल सैनिक फिर्ता। अब गुप्तचरमा आधारित छापा मार्ने र आवश्यक परेमा गाजामा फर्कने तयारीमा रहेको उल्लेख। सैनिकको प्रस्थान राजनैतिक दबावसँग सम्बन्धित नरहेको दावी। भू राजनीतिक तनावले विश्व ऐतिहासिक मोडमा धकेलिएको जापानी प्रधानमन्त्री फुमियो किसिदाको भनाई। जापान अहिले आफ्नो रक्षात्मक स्थिति फेर्न बाध्य भएको जिकिर। नव ओसन कप अन्डर 13 राष्ट्रिय फुटबलमा ए डिभिजनको 3 स्टार क्लब सहित 12 टोलीले सहभागिता जनाउने। बुधबारदेखि सुरु हुने प्रतियोगिताका खेल ओसन क्लबको टर्फ मैदान दल भन्ज्याङमा हुने। एसियाडकी रजत पदक विजेता कराते खेलाडी एरिका गुरुङलाई अमेरिकामा 9,32,463 रुपैयाँ सहित सम्मान। यस्तै 8औं र 9औं सागका स्वर्ण पदक विजेता दीपक श्रेष्ठ, 13औं सागका स्वर्ण पदक विजेता अनु अधिकारी र विप्लव लाल श्रेष्ठलाई पनि सम्मान।